हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। यो एसईई सिरिज ट्रिगोनोमेट्रीको एसईईसँग रिलेटेड क्वेसन्सहरू सल्भ गर्ने यो सिरिजमा आज हामीले अर्को एउटा क्वेसन लिएर आएका छौँ। योभन्दा अगाडिको क्लासमा, योभन्दा अगाडिको सिरिजमा सल्भ गरेको क्वेसन र यसमा गरेको सल्भ गर्न खोजेको क्वेसनको प्याटर्न एउटै हो, जुन हामीले हेर्न सक्छौँ यहाँनिर। जस्ट एङ्गलहरू चाहिँ यहाँ के छ त भन्दा चेन्ज छ। ए को ठाउँमा यहाँ बी छ, ए को ठाउँमा बी छ र टु बीको ठाउँमा चाहिँ यहाँ टु ए छ। जस्ट एङ्गलहरू अल्टर छ, अरू बाँकी सबै सेम छ। भने मैले अब यसका धेरैवटा मेथडहरूको कुरा योभन्दा अगाडिको क्लासको यो क्वेसनमा गरिसकेको छु, जहाँ प्लस थियो यहाँ माइनस छ, कुरा त्यति मात्रै फरक हो, अरू के पनि यहाँनिर फरक छैन। हामीले त्यसरी बुझ्दा हुन्छ यहाँनिर। त्यो भयो हुनाले यहाँनिर यो क्वेसन सल्भ गराइमा पनि कुनै पनि फरक पनि आउँदैन। हामीले कुरा बुझ्न पर्ने कुरा यो क्वेसनमा जसले अगाडिको पार्ट हेरिसक्नु भएको छ, यो क्वेसनमा एक ठाउँमा मात्रै ध्यान दिने, एक ठाउँमा ध्यान दिनु होला भनेको थिएँ। त्यो एक ठाउँ पनि हजुरहरूलाई थाहा हुनपर्छ अनि कसरी सल्भ गर्ने, कहाँबाट सुरु गर्ने पनि भनेको छु, फेरि पनि भन्छु है। सो ढिला नगरिकन म चाहिँ सुरु गर्छु। त्योभन्दा अगाडि एउटा सानो जानकारी, मैले अरू क्लासेसहरूको, एउटा लामो क्लासेसहरूको मैले क्लास बनाउन सकेको छैन, भिडियोहरू बनाउन सकेको छैन, स्वास्थ्य अवस्था अलिकति त्यस्तै भएको हुनाले। त्यही पनि मैले आफूले सक्दो प्रयास यो एउटा एउटा भए पनि एउटा छोटो क्वेसन्स, जुन आफैमा इम्पोर्टेन्ट हो है, यी क्वेसन्सहरू एउटा भए पनि गरौँ, अपडेट गरौँ भन्ने हिसाबले मात्रै मैले बनाउन खोजेको हो। यहाँनिर अब ढिला नगरिकन मैले एलएचएसमा जान्छु। हजुरहरूले धेरै क्वेसनको स्वरूप बुझिसक्नु भएको छ है, क्वेसनको स्वरूप हजुरहरूले बुझिसक्नु भएको अवस्था छ है। जस्ट के छ यहाँनिर उल्टो छ। मैले भनेको छु हजुरहरूलाई यसमा चाहिँ के गर्नु होला भने, यसमा गर्नुपर्ने कुरा के हो भने लास्टमा जुन मल्टिपल एङ्गल छ भनेको एङ्गललाई 2 3 4 ले मल्टिप्लाई गरेको केही अवस्था छ भने त्यहीँनिरबाट एन्सर सुरु गरिदिनु होला, त्यहीँबाट फर्मुला राख्न सुरु गरिदिनु होला है। अब फर्मुला राख्न पनि सुरु त गर्ने, यहाँ टु बी छ, कस टु बी छ, के फर्मुलामा युज गर्नु होला भन्ने नि, जस्तो कहीँनिर अब साइनमा युज गर्नुपर्ने होला है, कस टु बीको त हाम्रो अथवा cos two theta, two B, two theta, two A जे भए पनि कसको मल्टिपल एङ्गलको फर्मुलाहरू पाँचवटा छन्, मैले अगाडि पनि भनेको थिएँ है। त्यो मध्ये अब कससँगै कस टु बी ए अथवा कस टु बीको ठाउँमा यहाँ टु ए छ, योसँगै अर्को के छ, कस स्क्वायर बी छ, हो यो अगाडिको चाहिँ यसले दिन्छ। भनेपछि यो हामीले अगाडिको पनि केमा छ भन्दा कसमा छ, भनेपछि यसको फर्मुला कसमा खोज्ने है त। यो first second third, first second third, रिजल्टको थर्डमा यहाँ टु बीको ठाउँमा टु ए छ, त्यसको अगाडि के छ त्यो हेर्नुहोस् है। अनि उसो हुन त जतातिर जानुभयो भने पनि, जसरी खोल्नुभयो भने पनि मिल्छ, यसमा मेरो कुनै पनि ऊ छैन, त्यही पनि हजुरहरूलाई एउटा बाटो हुन्छ भनेर मैले भनिदिइहालेँ। कस टु बी अथवा टु थिटाको formula in terms of cos चाहिएको हो भने हामीलाई टु कस स्क्वायर थिटा, थिटाको ठाउँमा यहाँ बी छ, minus one. This is the formula out of so many formula of cos two theta. This is one of those जसले चाहिँ हामीलाई यो लिएर आउनको लागि हेल्प गर्यो। बाँकी कुरा आफै मिल्दै जान्छ है, बाँकी कुरा आफै मिल्दै जान्छ। यो बाहिरकोले भित्रको दुईटैलाई मल्टिप्लाई गरिदिनुहोस्, minus into plus minus, cos square एले टु कस स्क्वायर बीलाई मल्टिप्लाई गर्दैछ, टु कस स्क्वायर बीलाई कस स्क्वायर एले मल्टिप्लाई गर्दैछ है। अनि फेरि म गऱ्यो, यो भयो माइनस इन्टु माइनस प्लस, यसले फेरि कसलाई, यसलाई कस स्क्वायर ए भयो है, cos square A into one cos square A। अब यसमा धेरै हामीले टेन्सन लिन पर्ने, सोच्न पर्ने केही छैन। योभन्दा अगाडि पनि वान आएको, यहाँ हेर्नुहोस् त, sine square A plus cos square A भने के हो त? Sine square A plus cos square A भने के? Sine square theta plus cos square theta भनेको के त भन्दा वान हो। थिटाको ठाउँमा हामीलाई मिसकन्सेप्सन के हुन्छ, थिटा मात्रै हुँदा वान हुन्छ भन्ने होइन। एङ्गल जुनसुकै होस्, भोलि पर्सि कसैले sine square 20 plus cos square 20 भयो भने कति हो भनेर कन्फ्युज हुन पर्दैन। एङ्गल सेम छ, साइन र कसको माथि स्क्वायर छ, बिचमा प्लस छ भने यो त हाम्रो ड्रिभन फर्मुला हो, डिराइभ फर्मुला हो, जसको हाम्रो अर्को प्लेलिस्ट छ, त्यसमा हामीले फर्मुला डिराइभ गरेका छौँ। यसको भ्यालु पनि वानै हुन्छ है। भनेपछि sine square A plus cos square A यो के भयो, वान भयो। बाँकी के भयो, two cos square B into cos square A। जसै जसै मैले योभन्दा अगाडिको क्लासमा भने यो क्वेसनमा त एक ठाउँमा ध्यान दिनुपर्छ भनेको थिएँ, त्यो एक ठाउँ यही हो, यो वानमा ध्यान दिने हो, यो एकमा ध्यान दिने हो।
यो के को फर्मुला हो? इन टर्म्स अफ क्वेसनै साइन कसको टर्ममा हुन्छ, यो अरू टर्ममा आउँदैन यसरी चेन्ज हुने। Sine square A plus cos square A, यस्तो चेन्ज हुने टर्म चाहिँ अर्को कुनै ट्रिगोनोमेट्रिक रेसियोजहरूमा आउँदैन, टेन, सेक, कट यस्तोहरूमा आउँदैन, यस्तैमा आउँछ है। भनेपछि sine square A plus cos square A हो। यहाँ युज भएका एङ्गल ए र बी हुन्। एवाला त यो भइहाल्यो, फेरि वानलाई चाहिँ फर्मुला चेन्ज गर्ने, यहाँबाट यहाँ भयो, सेम फर्मुला अर्कोमा चेन्ज गर्ने, तर चेन्ज गर्ने बेलामा एङ्गललाई चेन्ज गर्ने। Sine square B plus cos square B, यो फर्मुला। भनेपछि अघि sine square A plus cos square A one थियो, वानलाई फेरि चेन्ज गरिदिने according to our need. Sine square B चाहिएको छ नि त, हो कि होइन? Sine square B plus cos square B। अनि यहाँ हेर्नुभयो भने two cos square B into cos square A। अब यहाँ हेर्नुहोस् है त, यो त सुरुमा हामीलाई चाहिने एन्सरमै भइहाल्यो यो साइन स्क्वायर बी। यो दुईवटाबाट कमन के देख्नुहुन्छ? कमन के देख्नुहुन्छ? देखिन्छ नि होइन? कमन त होइन र, कमन त देखिन्छ नि त। यहाँ हेर्नुहोस् त, यो र यो कमन छ कि छैन भन्नुहोस् त। के कमन देख्यौँ हामीले? Plus cos square B common देख्यौँ, हो कि होइन भन्नुहोस् त। अब यसमा बाँकी के रह्यो त? ल कमन आयो, यो त पुरै कमन आयो नि त, यसको ठाउँमा त वान लेख्न पर्यो, माइनस टू कस स्क्वायर ए। अब हजुरहरूले के गर्नु पर्यो भने नि, यहाँनिर आएर अलिकति ट्रिकी छ, यो पनि ठिक छ, साइन स्क्वायर बी पनि एन्सरमै छ, कस स्क्वायर बी पनि यो पनि ठिक छ। यो भनेको यदि कस टू आइदियो भने एन्सर मिल्छ, तर यहाँ माइनस छ, यहाँ प्लस छ। यसको पनि उपचार छ। अहिलेको लागि यो केहीको फर्मुला होइन, यो फर्मुला जुन अगाडि फर्स्टमा फर्मुला खोलेको थियौँ नि त्यस्तै फर्मुला यो यसमा पनि आउँछ। तर यहाँ हेर्नुहोस् त कुन अगाडि छ, two cos square B minus one भनेर पो कस टू बी हो कि होइन? कस टू बीको फर्मुला त two cos square B minus one हो, तर यहाँ टू कस स्क्वायर ए भनेको चाहिँ पछाडि छ, नेगेटिभ छ, त्यो त जुन पोजिटिभ हुनुपर्ने। यसलाई चेन्ज गर्ने, चेन्ज गर्ने भन्नुको अर्थ के हो भने वान चाहिँ नेगेटिभ भयो र कसवाला चाहिँ पोजिटिभ भयो भने यो कस टू ए को फर्मुला बन्छ। कस टू ए को फर्मुलाहरू मैले अगाडि पनि लेखेको छु, two cos square A minus one एउटा फर्मुला यो हो। अनि यो त मिलेन नि त, हो कि होइन? छ, यो पनि छ, यो यहाँ छ, तर पोजिटिभ हुनुपर्ने नेगेटिभ, नेगेटिभ हुनुपर्ने पोजिटिभ छ। त्यो हुनाले माइनस कमन लिइदिनु भयो भने, यहाँबाट माइनस कमन लिइदिनु भयो भने अगाडि आउँछ, माइनस इन्टु प्लस माइनस बन्छ र कस स्क्वायर बी। र माइनस कमन लिएपछि हुन्छ के साथीभाइ हो भन्दा जुन नेगेटिभ छ त्यो चाहिँ पोजिटिभ बन्छ, जुन चाहिँ नेगेटिभ छ त्यो पोजिटिभ बन्छ, जुन पोजिटिभ छ त्यो चाहिँ नेगेटिभ बन्छ। अब हजुरहरूले खोजेको एन्सर चाहिँ यसरी आयो। यो फर्मुला के को भयो त भन्दा अब कस टू ए को फर्मुला भयो। Therefore LHS equal to RHS। केही स्टुडेन्ट्सहरूले अलिकति ढिला बोल्नुभयो सर भन्नुभएको थियो, यो अहिले अवस्था त्यस्तै छ, म धेरै बोल्न यति पनि बोलेको छु धन्न, धेरै बोल्न सक्ने अवस्था छैन। अवस्थालाई मध्यनजर अथवा बुझ्ने कोसिस गरिदिनु होला। जस्ट मैले यो क्लासलाई अपडेट गरौँ भनेर मात्रै हो, त्योभन्दा अरू ऊ छैन मेरो। केही सिक्नुभयो होला भन्ने लाग्छ। फर्मुला मैले भलै फर्मुलालाई मैले यहाँनिर फोकस गरिनँ, मैले फर्मुला चाहिँ आफै पढ्नु होला पनि भन्छु म। क्लास रेगुलर क्लास हामी अप टु डेट हुनैपर्छ। यो आफैमा एउटा एसईको लागि हामी फोकस छौँ भने चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू गरिरहेका छौँ, त्यसको लागि त अब सिधै आउने, सिधै त आउँदैन नि त, हो कि होइन भन्नुहोस् त। एटलिस्ट हामीले आफैले पनि पढ्नुपर्छ। क्लास हामीसँग अलरेडी एभाइलेबल छ, फर्मुलाहरूको एकचोटि हेरिदिनु होला है। मैले योभन्दा अगाडिको क्लासेसहरूमा पनि यो गरिसकेको कुरा हो है। अब यो एउटा क्वेसन सल्भ गर्न बनाएको क्लासेसहरूमा मैले फर्मुलाको पनि बारम्बार कुरा गरिराखेँ भने चाहिँ हजुरहरूलाई पनि त्यो टाइम वेस्ट जस्तो लाग्छ है। त्यो भएनाले त्यसरी बुझिदिनु होला, हजुरहरूले फर्मुला पढिदिनै पर्छ। यो रिक्वेस्ट पनि हो मेरो है, रिक्वेस्ट हो, आफूमा अलिकति त्यो ल्याइदिनु भयो भने सजिलो हुन्छ। मलाई फर्मुला पढाउनु हरेक भिडियोमा क्लासमा समस्या होइन, सके जति म रिभाइज पनि गरिरहेको अवस्था हो, गर्छु पनि अझै, तर पनि अझै अलिकति छोटो बनाउन पाइयो भने हजुरहरूलाई पनि एक आफैले पढ्नुहुन्छ फर्मुलाहरू, त्यो भयो भने फर्मुला अप टु डेट भइराख्नुहुन्छ र त्यो ट्याकट्याकै अब यसमा कुराहरू मिलिहाल्छ। यसरी ए यो फर्मुला युज गर्नुभएको रहेछ भन्ने थाहा हुन्छ एटलिस्ट। ओके, धेरै लामो कुरा नगरौँ। This much for today. क्वेसन्सहरू ओके मैले त मेटिहालेँ, क्वेसन्सहरू प्र्याक्टिस गर्दै गर्नु होला, यी कतै न कतै देखिने क्वेसन्सहरू हुन्, अगाडिका इक्जामहरूमा पनि ठोक्किन आइपुग्छन्। सो प्लिज प्र्याक्टिस चाहिँ कन्टिन्युस हुनुपर्छ है।